सेवामा भएको पैसा एनएसएसिया ब्याङ्कको एटिएमबाट कसरी निकाल्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी यो भिडियोमा दिइएको छ। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। ई सेवामा भएको पैसा एनएसएसिया ब्याङ्कको एटिएमबाट कसरी निकाल्न सकिन्छ यसको बारेमा थप जानकारी दिनको लागि मैले आफ्नो ई सेवा एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो ई सेवा एपमा जान्छु।
तपाईहरूले यहाँ देख्नु भइरहेको छ, म आफ्नो ई सेवा एपमा आइसकेको छु। तपाईहरू पनि आफ्नो ई सेवा एपमा आउनुहोला। ई सेवा एपमा आइसकेपछि सबभन्दा सुरुमा तपाईहरूले आफ्नो ब्यालेन्स चेक गर्नुहोला। तपाईको ब्यालेन्स 1000 रुपियाँभन्दा माथि छ कि छैन त्यो तपाईहरूले पहिला चेक गर्नुहोला। 1000 रुपियाँ तपाईहरूले विथड्र गर्न सक्नुहुन्छ र 15 रुपियाँ सर्भिस चार्ज लाग्छ, त्यो तपाईहरूले भेरिफाई गर्नुहोला। 1015 रुपियाँभन्दा माथि नै तपाईहरूको ब्यालेन्स छ भने तपाईहरूले हल्का तल आउनुहोला। तल आएर तपाईहरूले एटिएम विथड्र खोज्नुहोला। तपाईहरूले यहाँ देख्नुभएको छ, म एटिएम विथड्रोमा टच गरिसकेको छु। एटिएम विथड्रोमा टच गरिसकेपछि तपाईहरूले अब आफ्नो ब्याङ्क सेलेक्ट गर्नुहोला। जस्तै म एनआइसिएसिया ब्याङ्क सेलेक्ट गरिसकेको छु। एनआइसिएसिया ब्याङ्क सेलेक्ट गरिसकेपछि अब तपाईहरूले विथड्रल अमाउन्ट राख्नुहोला। विथड्रल अमाउन्टमा तपाईहरूले यहाँ आफ्नो अमाउन्ट राख्नुहोला। जस्तै म 1000 रुपियाँ राखिसकेको छु। 1000 रुपियाँ राखिसकेपछि अब तपाईहरूले के का लागि पैसा निकाल्न चाहनुहुन्छ त्यो यहाँ लेख्नुहोला। त्यो लेखिसकेपछि तपाईहरूले यहाँ देख्नुभएको छ सर्भिस चार्ज 15 रुपियाँ लागिरहेको छ। यो कुरा पनि तपाईहरूले ध्यान दिनुहोला। तपाईँको ब्यालेन्स यति छ कि छैन त्यो तपाईहरूले चेक गर्नुहोला राम्रोसित। त्यसपछि तपाईहरूले यहाँ प्रोसिडमा टच गरिदिनु होला। यहाँ देख्नुभएको छ प्रोसिडको अप्सन, यसमा टच गरिदिनु होला। प्रोसिडमा टच गरिसकेपछि अब तपाईहरूले यहाँ कन्फर्मको अप्सनमा टच गरिदिनु होला। कन्फर्मको अप्सनमा टच गरिसकेपछि अब तपाईहरूले आफ्नो ई सेवाको एमपिन राख्नुहोला। जस्तै कि तपाईहरूले यहाँ देख्नु भइरहेको छ, म आफ्नो ई सेवाको एमपिन राखिसकेको छु र यहाँ फेरि कन्फर्ममा टच गरिसकेको छु। कन्फर्ममा टच गरिसकेपछि तपाईहरूले यहाँ देख्नु भइरहेको छ एटिएमबाट कसरी पैसा निकाल्न सकिन्छ त्यसको बारेमा यहाँ जानकारी दिएको छ। यसको बारेमा थप जानकारी दिनको लागि मैले एटिएममा जानुपर्ने हुन्छ। जस्ट म एटिएममा जान्छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ म एटिएममा आइसकेको छु। एटिएममा आइसकेपछि तपाईहरूले यहाँ कार्डलेस ट्रान्ज्याक्सनको अप्सनमा टच गरिदिनु होला। कार्डलेस ट्रान्ज्याक्सनको अप्सनमा टच गरिसकेपछि अब तपाईहरूले यहाँ ओदर कार्डलेस विथड्रलको अप्सनमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि अब तपाईहरूले यहाँ ई सेवा क्यास विथड्रलको अप्सन देख्नुहुनेछ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि अब तपाईहरूले आफ्नो भाषा सेलेक्ट गर्नुहोला। भाषा सेलेक्ट गरिसकेपछि तपाईहरूले आफ्नो ई सेवामा युज भएको नम्बर राख्नुहोला। जस्तै म आफ्नो ई सेवामा युज भएको नम्बर राख्न गइरहेको छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ मेरो ई सेवामा युज भएको नम्बर म राखिसकेको छु र यहाँ कन्टिन्यूमा टच गरिदिएको छु। कन्टिन्यूमा टच गरिसकेपछि मेरो मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ, त्यो कोडलाई म यहाँ राख्छु। मेरो मोबाइल नम्बरमा आएको ओटिपी कोडलाई राखिसकेपछि म यहाँ कन्टिन्यूको अप्सनमा टच गरिदिन्छु। कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि अब ई सेवाबाट कति अमाउन्ट विथड्र गर्न खोजिएको छ त्यो कुरा यहाँ लेख्नुपर्छ। जस्तै म 1000 रुपियाँ विथड्र गर्न खोजेको छु ई सेवाबाट, त्यो यहाँ म लेखिदिन्छु। 1000 रुपियाँ लेखिसकेपछि म यहाँ विथड्रलमा टच गरिदिन्छु। विथड्रलमा टच गरिसकेपछि अब यहाँ मेरो मोबाइल नम्बर र कति पैसा विथड्र गर्न खोजेको छ त्यो देखाइरहेको छ। यो भेरिफाई गरिसकेपछि यसमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि तपाईहरूले अब यहाँ देख्नु भइरहेको छ एकछिनमा मेरो पैसा निक्लिहाल्छ। तपाईहरूले यहाँ देख्नु भइरहेको छ मेरो पैसा यहाँ निक्लिसक्यो। तपाईहरूले देख्नुभएको छ यहाँ मेरो पैसा निक्लिसक्यो। यसरी नै तपाईहरूले ई सेवाको पैसा एनएसएसिया ब्याङ्कको एटिएमबाट निकाल्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसँग पुग्छ। हस् त आजको भिडियो यति नै। आउन सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।